नमस्ते। नेपालको भूगोलको कुरा गर्दा एउटा शब्द बेला बेला सुनिन्छ, हिमालपारीका जिल्लाहरू। सुन्दा नै कस्तो रमाइलो र अलि रहस्यमय लाग्छ, होइन त? तर यसको मतलब के हो त? ल, आज यसबारे नै कुरा गरौँ।
सो प्रश्न यही हो, हिमालपारी भनेको ठ्याक्कै के हो? मतलब यति ठूलो विशाल हिमालयको पल्लोपट्टि अथवा पछाडिपट्टि कुनै जिल्ला कसरी हुन सक्छ? यो त सोच्दै अचम्म लाग्छ। हो, आज हामी यही रहस्यको पर्दा खोल्दैछौँ।
लौ हेर्नुस्, नेपालमा जम्मा दुईवटा मात्रै यस्ता जिल्ला छन् जसलाई यो विशेष नाम दिएको छ। एउटा हो मुस्ताङ अनि अर्को मनाङ। अब लागौँ न तिनीहरूको कथातिर एक एक गरेर।
ल, सुरु गरौँ मुस्ताङबाट। यसको रहस्य त यसको बारेमा दिएको संकेतमा नै लुकेको छ, हिमालको उत्तरमा।
कुरा के हो भने मुस्ताङको लोकेसन नै एकदमै युनिक छ। हामीले चिनेको अन्नपूर्ण र धौलागिरि हिमाल छ नि, हो, मुस्ताङ ठ्याक्कै त्यसको उत्तरतिर पर्छ, मतलब हिमालको पल्लो छेउमा। अब यही कारणले के हुन्छ भन्दा मनसुनको बादल त्यहाँसम्म पुग्नै सक्दैन। अनि पानी नपरेपछि के भयो त? हो, त्यसैले त मुस्ताङलाई कोल्ड डेजर्ट वा शीत मरुभूमि पनि भनिन्छ।
ओके, त्यसो भए मुस्ताङको कुरा त क्लियर भयो। यो त साँच्चीकै हिमालको पछाडि अर्को साइडमा रहेछ। तर मनाङको कथा अलि बेग्लै छ र साँचो भन्नुपर्दा झनै रमाइलो छ।
अब मनाङको कुरा बुझ्नको लागि एउटा एकदमै महत्त्वपूर्ण शब्द बुझ्नुपर्छ, रेन स्याडो अथवा वर्षा छाया। अब यो वर्षा छाया भनेको के हो र यसले मनाङलाई कसरी हिमालपारीको जिल्ला बनायो त?
एकदमै सजिलो भाषामा भन्दा वर्षा छाया क्षेत्र भनेको पहाडको पछाडिपट्टिको त्यो भाग हो जहाँ पानी पार्ने बादलहरू पुग्नै सक्दैनन्। सोच्नुहोस् न, हिमाल एउटा ठूलो छाता जस्तै भयो जसले पानीलाई एकातिर रोकिदिन्छ र अर्कोतिर सुक्खा बनाइदिन्छ।
ल हेर्नुहोस्, यो कसरी हुन्छ। दक्षिणबाट मौसुमको बाक्लो बादल आउँछ, होइन? अनि त्यो बादल सरासर आएर हाम्रो अग्लो हिमालयको पर्खालमा ठक्क ठोकिन्छ। अब हिमाल यति अग्लो छ कि बादलले त्यसलाई नाघेर पारी जानै सक्दैन। अनि के हुन्छ? बादलले आफूसँग भएको सबै पानी त्यही हिमालको एउटा पाखोमा खन्याइदिन्छ। तर हिमालको पल्लोपट्टि हो, त्यहाँ चाहिँ पानी नै पुग्दैन र त्यो ठाउँ सुक्खाको सुक्खै रहन्छ। हो, यही सुक्खा क्षेत्रलाई नै वर्षा छाया भनिन्छ।
हो, ठ्याक्कै यही कुरा मनाङमा हुन्छ। मनाङ जिल्ला त चारैतिरबाट अन्नपूर्ण जस्ता अग्ला अग्ला हिमालहरूले घेरिएको छ। त्यसैले मनसुनको बादल त्यहाँभित्र छिर्नै पाउँदैन। अनि परिणाम के भयो त? मनाङ एउटा प्राकृतिक रेन स्याडो एरिया बन्न पुग्यो।
ल, हामीले मुस्ताङ र मनाङ दुवैको कारण थाहा पायौं। एउटा हिमालको उत्तरमा भएर, अर्को वर्षा छायामा परेर। कारण त अलि फरक फरक सुनियो, होइन? तर यी दुवैलाई जोड्ने एउटा साझा कुरा के होला त? अब त्यसलाई हेरौँ।
एकदम छोटकरीमा भन्दा मुस्ताङ हिमालपारी भयो किनभने त्यो भौगोलिक रूपमै हिमालको उत्तरमा पर्छ, अनि मनाङ हिमालपारी भयो किनभने त्यो वर्षा छाया क्षेत्रमा पर्छ। हेर्दा कारण फरक फरक लागे पनि यस्तो हुनुको पछाडि एउटै विशाल शक्तिको हात छ।
र त्यो साझा सूत्र अरू केही नभएर हाम्रो महान हिमालय नै हो। हो, यही हिमालयले कतै सिधै बाटो छेकेर त कतै मौसमलाई नै रोकेर यी दुई जिल्लालाई नेपालका अरू ठाउँभन्दा एकदमै फरक, एकदमै विशेष बनाएको छ। सबै कुराको जड भनेकै हिमालयको यही विशाल अवरोध हो।
ल त, आज हामीले हिमालपारीका जिल्लाहरू किन भनिन्छ भन्ने रहस्य त बुझ्यौं, तर एउटा कुरा सोच्नुहोस् त, यस्तो अद्वितीय भूगोल, यस्तो फरक मौसम, यसले त्यहाँको जनजीवन, संस्कृति र परम्परालाई कसरी र कति गहिरोसँग प्रभाव पारेको होला? यो आफैमा एउटा निकै गहिरो र सोच्न पर्ने कुरा हो, होइन त?